रेडी भयो। यो धनियाँ लाएर। नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब साथीहरूमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ मेरो नयाँ भ्लग चाहिँ स्पेसल यो माछा पकाउँदै गरेको। अनि मैले चाहिँ सबै रेडी गरिसकेको छु होइन यिनीहरू। अनि अब मेरो चाहिँ आजको नयाँ भ्लग यो हुनेछ। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। मेरोबाट पनि तपाईँहरूलाई साथ सपोर्ट रहनेछ सधैँ। अनि आज चाहिँ अरे अब म चाहिँ तेल मैले अघि लगाइसकेको छु होइन। अब तेल पड्काउने हो। म चाहिँ यो आजको यो माछा चाहिँ रस लगाएर इजरायली तरिकाले पकाउन आँटेको छु ल। इजरायलीहरूले पकाएर खाने तरिकाले पकाउँदैछु। अनि यहाँ चाहिँ अब माछामा त्यो के अरे तोरी भुटेर अलिअलि भुटेर मजाले लाउँदा कस्तो मजाले स्मेल आउँछ होइन। यहाँ चाहिँ अब तोरी पनि छैन, त्यही भएर अनि म चाहिँ यो इजरायलीहरूले पकाउने तरिकाले पकाउन लागेको छु। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। ल अब मेरो प्याज लसुन पनि रेडी भइसक्यो, कलर आइसक्यो। अब चाहिँ म यो के अरे यो मेरो टमाटर यो हालेर पकाउँछु पहिला। खोर्सानी टमाटर अनि पकाउने हो यसरी। मैले चाहिँ अब यो मार मसला सबै लगाएँ होइन, लगाएर यसरी चलाउँदैछु। अनि यसलाई चाहिँ मजाले पाक्न दिनु पर्यो। यो चाहिँ मेरो आफ्नो स्टाइलले पकाउने छु ल। इजरायलीहरूले यसरी पकाएर खान्छन् क्या, सादा सिम्पल। मैले यसरी नै पकाउँदैछु। तर के अरे हाम्रो नेपालको तरिकाले पकाउँदा त साह्रै मिठो लाग्छ नि है, मिठो हुन्छ नि। अब यो मैले ग्रेभी त्यो टमाटरहरू ग्रेभीमा यो माछा राखिसकेको छु होइन। अनि म चाहिँ अब रस लगाउने हो यसमा, रसवाला बनाएको मैले चाहिँ माछा कस्तो हुँदो रहेछ है त है। अनि मैले चाहिँ फेरि अब सब्जी पनि पकाउन आँटेको छु। यो चाहिँ अब अस्ति नै अलरेडी भएर आएको हो। यो चाहिँ मैले अस्ति नै तपाईँहरूलाई देखाएको पनि थिएँ, लौका काटेर राखेको थिएँ होइन डेकीमा। अनि यो बोडी अनि यो आलु मिसाउने। हेर्नुहोस् न आलु कति मजाले टुसा पलाएको छ। आलु आलु खासै मलाई आलु चाहिँ मिठो लाग्दैन, त्यही पनि पकाउनु पऱ्यो। कति मजाले आलु पलाएको छ। नेपालमा त आलु रोप्ने बेला भएको हो, अनि त्यही भएर यो सिजन भएर होला है यसरी पलाएको। रोपौँ रोपौँ लाग्छ नि, के गर्नु यहाँ अर्काको ठाउँमा। ठाउँ त छ यहाँ बाहिर रोप्दा, तर अब धेरै बसिँदैन भनेर म चाहिँ रोप्ने पनि त्यति वास्ता गरेको छुइनँ। हेर्नुहोस् न यहाँ कति मजाले पलाएको छ टुसा। यो टुसा सानो सानो पलाउँदै थियो प्याजको। अनि त्यहाँदेखि मैले चाहिँ यो गिलासमा पानी राखेर अनि यसमाथि राखेको त कति मजाले पलाएर यति लामो भएको छ। अब भोलि पर्सि टिपेर खानु हुने रहेछ, दामी पो हुँदो रहेछ त अनि जिन्दगीमा। यसरी अब सब्जी पकाउन आँटेको यो पनि मैले कस्तो हुँदो रहेछ है। मैले चाहिँ फेरि अब सब्जी पकाउनलाई तेल लगाइसकेको छु अनि यो मेथी पड्काउँदैछु। सब्जीमा मेथी मिठो हुन्छ नि होइन, मेथी। अनि त्यसपछि किन पड्केको यति साह्रो? मेथी रेडी भयो है। अब चाहिँ आलु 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 आलु। नेपालमा चाहिँ नयाँ आलु खाने बेला पनि हुन आँट्यो है। कस्तो मिठो हुन्छ नेपालमा नयाँ आलु खानु, यस्तो मिठो हुन्छ नेपालको नयाँ आलु खानु पाउँदा, मिठो मिठो। ल अब चाहिँ मैले अघि पकाउँदै गरेको माछो यसरी पाक्दैछ हेर्नुहोस्। रस लगाएको मैले होइन, रस लगाएर ट्याक्कैसँग चाहिँ यसरी बनाएको छु होइन। अब कतिपयहरूलाई रस लगाएको मनपर्छ, कतिपयहरूलाई चाहिँ ड्राई तेलमा ड्राई गरेको मनपर्छ। र मिठो त अब तेलमा भुटेकै मिठो हुन्छ होइन, ड्राई गरेकै मिठो हुन्छ तेलमा, तर त्योभन्दा चाहिँ यो स्वस्थ अरे क्या, अनि त्यस्तो पनि खाँदा हुन्छ कहिलेकाहीँ। अनि मैले चाहिँ यस्तो बनाएको छु आज चाहिँ स्पेसल मेरो ब्लग यस्तै छ, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि मैले चाहिँ धनियाँ लगाएँ, अब थोरै थोरै धनियाँ यसरी हुँदा हुँदा कस्तो हुँदो रहेछ भरे म तपाईँहरूलाई सुनाउँछु कस्तो भयो भनेर होइन। रस लगाएर कस्तो हुँदो रहेछ। अनि नेपाल हुँदा खाएको हो, तर नेपालको टेस्टी अर्कै हुन्छ होइन। यहाँ विदेशमा त नेपालको जस्तो टेस्टी खानाहरू खानु पाइँदैन, यसरी नै चित्त बुझाउनुपर्छ। धन्न मेरो चाहिँ यसरी पकाएर खानु मिलिरहेछ, कतिपय घरमा पकाएर खानु मिल्दैन होइन। म चाहिँ भाग्यमानी नै ठानेको छु है। पकाएर खानु पाउँदा सबैले तँ त भाग्यमानी होस् भन्छन्। अनि यता चाहिँ मैले सब्जी पकाएको, आलु अनि लौको अनि यो चाहिँ सिमी प्याक भएकै आएको हुन्छ होइन। यसरी पकाउँदैछु। अनि मैले मार मसलाहरू अघि लगाइसकेको सबै यसरी पकाउँदैछु। एकछिनमा पाकिसकेको छैन होला सायद। यस्तै छ मेरो आजको ब्लग अनि आजको सब्जी खाना चाहिँ मैले हिजै पकाएको छु।
अब चाहिँ मेरो यो सब्जी पनि रेडी भयो। यो धनियाँ लाएर यो पनि रेडी भएको, अब पाकेको मेरो सब्जी होइन। यसरी पकाइन्छ त। आज त सादा सिम्पल, हेर्नुहोस् त, खै राम्रै देखिन्छ नि है। मलाई त राम्रै लाग्छ, तपाईँहरूलाई नराम्रो लागे पनि हेरेर साथ सपोर्ट दिनु होला। मैले चाहिँ सब पकाइसकेँ, यता पनि पाकिसक्यो। अब चाहिँ रेडी भयो मेरो सबै सब्जीहरू। म ड्युटीको लागि रेडी हुनुपर्छ भन्दै अहिलेलाई राखेँ। Bye bye.